नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ तपाईहरूलाई दूरदर्शन केन्द्र गान्तोकले समय समयमा लिएर आउने कार्यक्रम खेल अनि खेलाडीमा, जहाँ हामी सिक्किम राज्यको विभिन्न खेल क्षेत्रमा संलग्न रहेर समाजमा योगदान पुर्याउँदै आएका खेलाडीहरूसँग कुराकानी गर्ने गरेका छौँ, जो खेलाडीहरू चाहिँ विशेष गरी युवा जमातको लागि चाहिँ प्रेरणाको स्रोत बनेर अघि आइरहेका हुन्छन्। त्यस्ता खेलाडीसँग हामी कुराकानी गर्ने गरेका छौँ। र आजको यो नयाँ श्रृङ्खलामा चाहिँ हामीले सिक्किम राज्यका एक बडी बिल्डर, जसले हालै सिक्किम राज्यमा सम्पन्न बडी बिल्डिङ च्याम्पियनसिपमा चाहिँ उहाँले यस वर्षको मिस्टर सुक्खिमको उपाधि उहाँले हात पार्न सफल बन्नुभएको छ। र आज हामी यस श्रृङ्खलामा उहाँसँग उहाँको यो बडी बिल्डिङको यात्रा, यहाँसम्म उहाँले आइपुग्दाखेरि के कस्ता चुनौतीहरू, के कस्ता सङ्घर्षहरूको सामना गर्नुपर्यो भन्ने तमाम विषयमा रहेर कुराकानी गर्नेछौँ। र आजको यो विशेष श्रृङ्खलामा हामी उहाँलाई स्वागत जनाउन चाहन्छौँ। र आजको यो विशेष बसाइमा हामीसँग हुनुहुन्छ मिस्टर सुक्खिम 2026 विजेता नर्बु छिरिङ भोटिया। तपाईँलाई स्वागत जनाउन चाहेँ सर।
Thank you.
सन्चै हुनुहुन्छ होला?
हजुर।
तपाईँले सर्वप्रथम त यस वर्ष मिस्टर सुक्खिमको उपाधि जित्नु भएको छ, त्यसको लागि हामी बधाई व्यक्त गर्छौँ।
Thank you.
अब सबैभन्दा पहिला त तपाईँको यो बडी बिल्डिङको यात्रालाई नै लिएर कुराकानी गरौँ न है, कहिलेबाट सुरु भयो नि यो बडी बिल्डिङको यात्रा?
मैले चाहिँ यो बडी बिल्डिङ चाहिँ 2008देखि स्टार्ट गरेको, त्यहाँदेखिको अहिले स्टिल गोइङ है अब।
2008देखि सुरु गर्नुभयो है, तपाईँ एकजना युवा हुनुहुन्छ, किन चाहिँ बडी बिल्डिङमा आउनुभयो?
खासै त्यस्तो अब फर्स्टमा चाहिँ के थियो भन्दा चाहिँ एउटा त्यस्तो कुनै मेरो अब म कम्पिटिसनतिर भागहरू लिन्छु भनेर त त्यस्तो केही सोचेको थिएन। जस्ट अलिकति मलाई चाहिँ के थियो भन्दा अलिकति स्किनी थिएँ पहिल्यैदेखिको लिएर, र अलिकति अब जिम गरेपछि जिउ अलिक हेर्नु लायकको हुन्छ भनेर, सो त्यही उयसमा चाहिँ अब जिम जोइन गरेँ। तर अब बिस्तारै बिस्तारै त्यो कुरालाई एउटा प्यासन भयो बनाएँ मैले होइन। सो त्यतिकै त्यतिकै स्टिल अब मतलब त्यतिकै त्यतिकै मैले अब बडी बिल्डिङमा पार्टिसिपेट गर्नु थालेँ। सो अहिले एकदमै अब यो कुरालाई लिएर गरि नै रहेको छु।
सुरुवाती चरणमा तपाईँ अलिक पातलो हुनुहुन्थ्यो, आफ्नो जिउ बनाउँछु, आफ्नो व्यक्तित्व पर्सनालिटी डेभलप गर्छु भनेर पनि तपाईँ बडी बिल्डिङको क्षेत्रमा पस्नुभयो नि त, होइन? कति वर्ष अब यति लामो भइसकेको छ, 2008 सालदेखि तपाईँ यो क्षेत्रमा लगातार हुनुहुन्छ नि। यो क्षेत्रमा अब लगातार अघि बढ्दै गर्दा, बडी बिल्डिङमा आफ्नो योगदान दिँदै गर्दाखेरि के कस्ता चुनौतीहरूलाई लिएर कुराकानी गरौँ, कस्तो कस्तो चुनौती सङ्घर्षहरू चाहिँ गर्नुपर्दो रहेछ एउटा बडी बिल्डरले?
अब जुनै पनि अब लाइफमा जे पनि कुरा अब हामीले गर्दाखेरि अभियसली अब्लिगेसन्सहरू यस्तो अब च्यालेन्जेसहरू आउँछ आउँछ है। र बडी बिल्डिङमा पनि अब धेरैवटा च्यालेन्जेसहरू मैले अब फेस गरेँ है। जस्तै अब हाम्रो चाहिँ के हुन्छ भन्दा चाहिँ अब जब once we start our preparation है, अब हामी कुनै पनि कम्पिटिसनको लागि नर्मली अब हामी 6 मन्थ्स 8 मन्थ्स अगाडिदेखि नै हामी यसको प्रेप स्टार्ट गर्छौँ है। र त्यति बेला चाहिँ हामी के गर्छौँ भन्दा हामी अब मेन अब साह्रो पर्ने कुरा चाहिँ के हो भन्दा चाहिँ अब च्यालेन्जेसहरू चाहिँ हामी सोसियलाइज हुनु सक्दैनौँ त्यति बेला, किनभने अब नर्मली अब मान्छेहरूले अब कतिवटा पब्लिक ग्यादरिङ्सहरूतिर है, त्यतातिरहरू अब हामीले त्यो अब खुल्ला पाराले जस्तै अब तपाईँ हामी अहिले भेटेर अब होइन, नर्मली अरू बेला तपाईँले अब नर्मल टीहरू खानु हुँदैछ, अब त्यही कुरा चाहिँ अब हामीले सक्दैन। जुन चाहिँ अब मतलब तपाईँले जुन चाहिँ अब नर्मल खानाहरू खाँदै गरेको हुन्छ है, त्यही खानाहरू हामीले खानु सक्दैन। जुनै नै एउटा डाइटमा स्टिक बस्नु पऱ्यो होइन। सो एउटा जुन चाहिँ अब हामीले मतलब एउटा गोल लिएर हिँडेको हुन्छ है, र त्यस्तो च्यालेन्जेसहरू हुन्छ। र अब अरू पनि धेरै हुन्छ, जस्तै अब एउटा मतलब के भन्छ नि अब तपाईँलाई अब जुन चाहिँ अब जुनै पनि फिल्डमा आओस् है, अब सपोर्ट गर्ने भन्दा बेसी चाहिँ क्रिटिसाइज गर्ने बेसी नै हुन्छ भनेर होइन, सपोर्ट गर्ने चाहिँ धेरै कम्ती हुन्छ। र अभियसली अब फ्यामिलीको त धेरै सपोर्ट नै हुन्छ, चाहे अब जुनै पनि जे नै गरे पनि। तर अब त्यो मैले अब क्रिटिसाइज गर्ने मलाई धेरै नै निस्क्यो, तर त्यो क्रिटिसिजमलाई पनि मैले एउटा अब पोजिटिभ साइडमा लिएर होइन, र मेरो आफ्नो गोल्सलाई अब मैले त्यस्तै पाराले उयो गरेँ। र यो च्यालेन्जेसहरू त अब त्यस्तो आइ नै बस्छ, तर अब मलाई चाहिँ यो लाग्छ भने तपाईँको अब एउटा गोल, एउटा तपाईँले एउटा गोल चुनिसक्नुभयो भने तपाईँ जुन जुन कुराको लागि छ भने अब त्यस्तो कुराहरूले तपाईँलाई चाहिँ अब डिस्टर्ब गर्नु भएन। तपाईँको एकदम फोकस चाहिँ एकदम स्ट्रेट अब त्यहीको लागि गर्नु पऱ्यो नि त है। र अब यस्तो च्यालेन्जेसहरू आउँछ जान्छ, र मलाई चाहिँ अहिले अब एउटा बानी जस्तो पनि भइसक्यो, र त्यसलाई म एउटा पार्ट अफ लाइफ नै सम्झेर अझै पनि अब उयो गर्छु।
यो यात्रामा तपाईँले थुप्रै चुनौतीहरूको सामना गर्नुभयो, त्यसलाई तपाईँले एउटा जीवनको भागकै रूपमा लिँदै अघि बढ्नुभयो र त्यसलाई एउटा प्रेरणाको रूपमा पनि तपाईँले लिनुभयो।
हजुर
जस्तो तपाईँले भन्नुभयो हरेक क्षेत्रमा आलोचना गर्नेहरू पनि उत्तिकै हुन्छन्, साथ दिने कम हुन्छन् भन्नुभयो नि त होइन।
हजुर हजुर।
तपाईँलाई चाहिँ कसले साथ र सहयोग पुर्याउनु भयो नि यो यात्रामा?
अब यो मलाई फर्स्टमा अब यो म बडी बिल्डिङ गर्नुभन्दा अगाडि चाहिँ मैले बक्सिङ पनि खेलेँ।
हजुर।
अन्त त्यति बेला चाहिँ म धेरै अगाडि अब त्यति बेला बडी बिल्डिङको ग्राफ अहिले हेरी चाहिँ धेरै नै तल थियो, अब कम्ती नै थियो त्यति बेला, धेरै कम्ती थियो जिमहरू पनि। अन्त हाम्रो अब मान्छेको दिमागमा के हुन्थ्यो भने जिम गर्ने मान्छे चाहिँ टिभी लाग्छ, नगर्नुहरू भन्थ्यो। अन्त जुन चाहिँ कुरा चाहिँ अब मेरो फ्यामिलीहरूको पनि माइन्डमा त्यही बसेको थियो। र त्यति बेला चाहिँ अब त्यो टाइममा चाहिँ अब मलाई अब सबभन्दा बेसी सपोर्ट गर्ने, म माथि बिलिभ गर्ने चाहिँ मेरो मामा हुनुहुन्थ्यो, जो चाहिँ अहिले अब हुनुहुन्न है। उहाँले फर्स्टमा मलाई चाहिँ उहाँले सपोर्ट गर्नुभयो र उहाँले नै अब मलाई अब जिम जानु, अब म सपोर्ट गर्छु भनेर त्यहाँदेखि त्यतिकै म त्यहाँनिर बिस्तारै बिस्तारै मैले गर्नु थालेँ। त्यहाँदेखि बादमा त्यतिकै कम्पिटिसनहरू खेल्दै जाँदा अब घरबाट त अभियसली सपोर्ट आउँछ आउँछ। र जुन चाहिँ अब अहिले मेरो कोच हुनुहुन्छ है, मिस्टर रूपेन्द्र मुखिया, जो अहिले अब तादुङ अल्टिमेट जिमको ओनर पनि हुनुहुन्छ। अब एउटा जुनै पनि अब हामीलाई अब यो फिल्डमा चाहे अब मैले 15-20 वर्ष जति नै गरोस्, तर एकजना पुस गर्ने हुनु पऱ्यो, कोच चाहिँ चाहिन्छै चाहिन्छ। र उहाँको अन्डरमा मैले धेरै भयो, मतलब उहाँको अन्डरमा मैले प्रेप गरेको र उहाँले एकदमै धेरै सपोर्ट गर्नुहुन्छ क्या। किनभने अब अहिलेको जमानामा तपाईँको जुनै पनि अब काम सिकाउनु र के गराउनुको लागि तपाईँले एउटा सर्टेन फी एउटा चार्ज गर्नुहुन्छ है, तर उहाँले चाहिँ कहिल्यै गर्नुहुँदैन मलाई। उहाँले जहिले भन्नुहुन्छ कि उसकोमा जति नलेज छ म सेयर गर्छु, तिम्रो जित नै मेरो जित हो। सो त्यो कुराले पनि मलाई मोटिभेट हुन्थ्यो क्या। सो उहाँले धेरै सपोर्ट गर्नुभयो। त्यस्तै गरी अब मेरो फ्रेन्ड सर्कलहरू, जस्तै अब मेरो भाइहरू छ है, अल्टिमेटको जिमको भाइहरू छ, मेरो कतिजना क्लोज वानहरू छ, धेरैजनाले मलाई सपोर्ट गर्ने। अब उनीहरूलाई हेरेर पनि क्या अब कोही बेला आफू अब लो फिल भएको हुन्छ, कोही बेला अब यो कम्पिटिसन टाइममा कतिवटा के के हुन्छ, त्यति बेला उनीहरूलाई हेरेर पनि के अब म ब्याक छोड्नु सक्दिनँ होइन। र उनीहरूलाई हेरेर पनि म अब एकदम पोजिटिभ उयो गरेर र सपोर्ट चाहिँ मैले अब मेरो साथीभाइ भयो, मेरो अब कोच, मेरो फ्यामिली है, सबैकोबाट पाइ नै रहेको छु अहिलेसम्म।
आफ्नो परिवार साथीभाइ सबैकोबाट साथ र सहयोग पाउँदै आउनु भएको छ है।
हजुर
हुन्छ, अब एउटा कसै पनि चाहे त्यो युवा होस् युवती होस्, आफ्नो युवाकालमा जब त्यो व्यक्ति जिम जान्छ, जिम जाँदाखेरि सबैको सोच यो नै हुन्छ म शरीर बनाउने, आफ्नो शरीरलाई हट्टाकट्टा तन्दुरुस्त बनाउने भनेर जाने हुन्छ नि त होइन।
हजुर।
सुरुवाती चरणमा त पक्कै पनि विभिन्न प्रकारको सामना चुनौतीहरू गर्नै पर्यो होइन। एउटा युवाले, चाहे त्यो युवा होस् या युवती होस्, त्यसले शरीर बनाउनुको लागि चाहिँ कति समयमा चाहिँ त्यो जिममा प्रवेश गर्यो, कति समयमा चाहिँ आफ्नो शरीरमा परिवर्तन आउने हो रहेछ नि, तपाईँको अनुभव के छ?
अब तपाईँको अहिले बुझ्दा चाहिँ मैले अब अहिले बुझ्दा चाहिँ बडी बिल्डिङको चाहिँ अब तपाईँको बडी चाहिँ अब कतिजना चाहिँ अब जेनेटिकली ब्लेस्ड हुन्छ, उनीहरूको अब तपाईँले राम्रो खायो, राम्रो उयो गऱ्यो भने विदिन 3 मन्थ्स या 4 मन्थ्समा तपाईँको जिउ अब भनेको जस्तो, मतलब भनेको जस्तो त भन्दिनँ, तर अब त्यो एउटा प्रेजेन्टेबल लाइक आफूलाई अलिकति फिल हुने चेन्जेसहरू आइहाल्छ। सो कतिजनालाई अलिक टाइम लाग्छ, तर अब यो होइन कि तपाईँले भनेको जस्तो तपाईँको बडी गोल जुन चाहिँ छ त्यो हुँदै हुँदैन भन्ने चाहिँ होइन होइन। एभ्रिथिङ is possible होइन, तपाईँले आफूमाथि बिलिभ गर्नु पऱ्यो। सो मलाई लाग्छ तपाईँले एटलिस्ट अब कम्तीभन्दा कम्ती है, अब यो त एउटा एकदमै पेसेन्सको गेम हो होइन, यसको लागि पेसेन्स धेरै हुनु पऱ्यो। र तपाईँले राम्रोसँगले डाइट गर्नुभयो र राम्रोसँगले तपाईँले वर्कआउटहरूदेखि लिएर राम्रोसँगले गर्नु, एटलिस्ट 1 to 2 years तपाईँले दिनुहोस्, तपाईँको बडी आफूले नै अब चेन्जेस अब देख्न सक्नुहुन्छ।
सामान्यत 3 महिनामा परिवर्तन आउन सुरु हुन्छ र 2-3 वर्ष त दिनै पर्ने हुन्छ जिममा लगातार आफ्नो अब शरीरलाई हट्टाकट्टै बनाउनु पर्यो भने त।
हजुर हजुर, त्यो त लिस्ट कम्तीभन्दा कम्ती 1 to 2 years.
तपाईँको चाहिँ कति समयमा परिवर्तन आएको थियो र तपाईँले सुरु गर्दाखेरि परिवर्तन नआएर कहिलेकाहीँ हार खानुभएको, हरेस खानुभएको त्यस्तो अवस्था थियो कि थिएन?
हजुर, म त अब मैले तपाईँलाई भनिहालेँ, स्किनी थिएँ, मलाई त पुरा टाइम लाग्यो, किनभने अब मेरो जिउ चाहिँ अब ओभरै ढिलो, अब मतलब ढिलो चेन्जेस आयो।
हजुर।
अन्त बादमा अब त्यति बेला अब मतलब मैले अघि पनि भनिहालेँ, बडी बिल्डिङ जतिको एडभान्स अहिले छ त्यति बेला थिएन। र जुन चाहिँ हाम्रो सिनियर्सहरू थियो, जो कोचहरू थियो, उहाँहरूलाई नै अब त्यस्तो नलेजै थिएन नि त है। त्यही भएर चाहिँ अब मलाई त अब मतलब म बडी बिल्डिङ मतलब जिम गरेको आफ्टर 6 मन्थ्स चाहिँ मैले फर्स्ट कम्पिटिसन खेलेको, खेल्नु चाहिँ।
हजुर।
तर अब मलाई लाग्छ, मलाई आफूलाई लाग्छ कि मेरो बडीमा मैले चेन्जेस ल्याएको चाहिँ मेरो बडी अब मतलब अलिकति मलाई हेर्नु लायकको भएको चाहिँ झन्डै मलाई 8 इयर्स जस्तो लाग्यो। 2016देखि उता चाहिँ अब लाइक म यसको लागि फिट छु, म बडी बिल्डिङको लागि चाहिँ क्यापेबल छु भन्ने चाहिँ मलाई फिल भयो। हुन त म अगाडिदेखि कम्पिटिसन त खेल्थेँ, तर 16देखि उता चाहिँ एउटा च्याम्पियन माइन्डसेट क्या, अब म चाहिँ अब यो जित्छु जित्छु भन्ने खालको चाहिँ 16देखि उता चाहिँ अब मलाई आफूमाथि चाहिँ त्यो उयो लागेको।
जिममा प्रवेश गरेको 6 महिनामा तपाईँले प्रतिस्पर्धै गर्नुभयो, तर तपाईँले सोचेको जस्तो परिवर्तन आउँदा 8 वर्षै लाग्यो भनेको यो निकै लामो समय हो।
8 इयर्स चाहिँ लाग्यो।
एउटा धैर्यता पनि हुनु पर्यो यो क्षेत्रमा जति पनि बडी बिल्डिङ गर्दैछन् नि त होइन।
हजुर हजुर
अब बडी बिल्डिङ जिम भन्ने बित्तिकै अब डाइटको कुरा आउँछ नि त होइन।
हजुर।
कस्तो डाइट चाहिँ लिनुपर्ने रहेछ, तपाईँको सुझाव के छ नि अब जब जति पनि जिम गर्नेहरूलाई चाहिँ?
अब यो चाहिँ एउटा मान्छेलाई त्यो एउटा मिथ पनि भन्छ क्या। अब कतिजना नर्मल लेम्यानहरूले के सोच्छ भने जिम गर्नेले बाहिरको के खानु हुँदैन, मतलब यस्तो गर्नु हुँदैन, त्यस्तो गर्नु, त्यस्तो होइन। अब त्यो चाहिँ अब हामी कम्पिटिसनको टाइममा कतिवटा कुराहरू अभोइड गर्छ, गर्दैन होइन। तर अब तपाईँ एउटा फिटनेस मेन्टेन गर्नु छ है, तपाईँलाई एउटा प्रेजेन्टेबल फिजिक बनाउनु छ, त्यो टाइममा चाहिँ त्यसको मतलब चाहिँ यो होइन तपाईँले अब तेल खानु भएन, यस्तो खानु भएन, उस्तो खानु भएन, तपाईँले खानु सक्नुहुन्छ। तर अब अहिले बडी बिल्डिङ साइन्स भन्छ नि त होइन, तपाईँले सबै कुरा अब एउटा क्यालोरिज क्यालकुलेट गरेर त्यो हिसाबले खानु भएन, तपाईँले नर्मली घरमा पाकेको कुरा पनि खानु सक्नुहुन्छ होइन। जस्तै अब हाम्रो के हुन्छ भन्दा चाहिँ अहिले चाहिँ अब तपाईँको अफ सिजन र सिजन हुन्छ नि त। अन्त अफ सिजनमा म पनि खान्छु बाहिरको कुराहरू, नखाने होइन, किनभने त्यो लाइफ पनि त इन्जोय गर्नु पऱ्यो होइन।
हजुर, पक्कै पक्कै।
अन्त त्यही हो, तपाईँलाई मैले भनेको जस्तो डाइट चाहिँ कस्तो पाराले भन्दा चाहिँ तपाईँले अब सिम्पल अब त्यो क्यालोरिज क्यालकुलेट गरेर अब तपाईँको एज पर यो बडी वेट होइन, क्यालोरिज, फ्याट, प्रोटिन सबै क्यालकुलेट गरेर तपाईँले खानु सक्नुहुन्छ। तपाईँलाई अब आजको दिनमा अब सपोज पिज्जा खानु मन पऱ्यो त्यो पनि खान सक्नुहुन्छ। तर अब के हुन्छ भने चिट मिल भन्छ, जस्तो वान्स इन अ विक गर्छौँ हामी होइन, त्यो हिसाबले तपाईँले खानु सक्नुहुन्छ। र तेल खाँदै नखानु भन्ने होइन, तेल खानुपर्छ किनभने बडीलाई फ्याट पनि चाहिन्छ, त्यो कुरा हो। किनभने बडीलाई फ्याट पनि चाहिन्छ, मतलब प्रोटिन पनि चाहिन्छ, कार्बोहाइड्रेट पनि चाहिन्छ नि त होइन। सो यो कुराहरू चाहिँ अब नर्मल मान्छेहरूलाई चाहिँ अब यो कुराहरूलाई चाहिँ यो मिथ चाहिँ क्लियर गर्नु थियो कि मतलब बडी बिल्डिङ गर्नेले चाहिँ घरको मतलब बोइल कुराहरू मात्रै खाँदैन, अरू तेलमा पाकेको कुराहरू पनि खान्छ। र तपाईँहरूले पनि त्यही कुराहरू खाएर होइन एउटा मतलब ब्यालेन्स डाइट गरेर तेलमै पकाएको कुरा पनि खानु सक्नुहुन्छ, तपाईँले घरको चिया पनि खानु सक्नुहुन्छ, चिनी पनि खानु सक्नुहुन्छ। तर तपाईँहरूको चाहिँ जुन चाहिँ क्यालोरिज छ त्यहीभित्र तपाईँले क्यालकुलेट गरेर खायो भने तपाईँहरूको अभियसली बडी मेन्टेन नै बस्छ।
सामान्य रूपमा स्वस्थ बस्छु भन्नेहरूले त्यति कुरामा ध्यान दिन सकियो भने काफी छ भन्ने कुरा तपाईँको रह्यो नि त होइन।
हजुर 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 हजुर।
हुन्छ नोर्बुज्यू, तपाईँ चाहिँ पूर्ण रूपमा अहिले बडी बिल्डिङमै हुनुहुन्छ कि अन्य पेसा केही कामहरू के गर्नुहुन्छ नि?
म अहिले तपाईँको हालैमा म मेरो भिजिलेन्स डिपार्टमेन्टमा जब गर्छु है, र यता अब जिम पनि अब गर्छु।
तपाईँ अब एउटा जब पनि काम पनि गर्नुहुन्छ र अर्कोपट्टि जिम पनि जानुहुन्छ, त्यो बिचको दुई बिचको समय चाहिँ कसरी निकाल्नुहुन्छ, त्यो व्यस्ततालाई कसरी मेन्टेन गरिराख्नु भएको छ?
अब नर्मली अब मेरो अब रुटिनै त्यही हुन्छ, म बिहान उठेर आफ्नो मिलहरू अब प्रिपेयर गरेर सबै 10 to 4:30सम्मको मिल प्रिपेयर गरेर म सबै अफिसमा लिएर जान्छु। त्यहाँदेखि आफ्टर अफिस म त्यहाँदेखिको बेलुका चाहिँ जिम गएर आफ्नो वर्कआउटहरू गरेर त्यो डेली नै त्यस्तै त्यही भएर।
त्यसरी नै तपाईँको दैनिकी बित्छ।
हजुर हजुर।
दिनमा कति घन्टा चाहिँ जिममा बिताउनुहुन्छ?
म अहिले चाहिँ अब मेरो कम्पिटिसनले गर्दा म 2 आवर्स जस्तो गर्छु, तर नर्मली अरू बेला म्याक्सिमम् भनेको 1 आवर जस्तो गर्छु।
तपाईँ त अब आफ्नो प्रतिस्पर्धाले गर्दा पनि 2 घन्टा जिममा बिताउने गर्नुभएको छ। एउटा सामान्यतः जिम जाने व्यक्तिले कति चाहिँ पर्याप्त हो जिम जानुको लागि?
45 to 60 minutes, 45 minutes to 60।
1 घन्टा या त 45 मिनट चाहिँ जिम गर्न सकियो भने त्यो चाहिँ ठिकठाक त्यति पर्याप्त नै मान्न सकियो नि त होइन।
हजुर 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 हजुर
हुन्छ, अब सिक्किम राज्यमा अहिले युवा जमात, युवाको जनसङ्ख्या धेरै मात्रामा छ, युवा राज्य पनि भन्न मिल्छ पक्कै पनि सिक्किम राज्यलाई होइन। सिक्किम राज्यको अहिले अवस्था के छ भने युवा जमात चाहिँ कहीँ न कतै नसालु पदार्थपट्टि, नसालु पदार्थ सेवन गर्ने त्यतापट्टि युवाहरूको झुकाव अहिले हामीले देखिरहेका छौँ।
हजुर।
यसको विभिन्न कारणहरू पक्कै पनि हुन सक्छन्। तपाईँले चाहिँ के कारण देखिराख्नु भएको छ र युवाहरूलाई यो क्षेत्रबाट उकास्नुको लागि, युवाहरूलाई त्यो क्षेत्रबाट निकाल्नुको लागि, कुलतबाट उहाँहरूलाई निकास दिनको लागि चाहिँ के कस्ता कुराहरूमा चाहिँ ध्यान दिन आवश्यक छ जस्तो लाग्छ नि तपाईँलाई?
अब मलाई चाहिँ त्यो अहिलेको युवाहरू अब त्यो नराम्रो उयसपट्टि लागेको मेन रिजन त एउटा अब मेबी अब राइट पनि हुनसक्छ, रङ पनि हुनसक्छ। मलाई अब लाग्छ कि यहाँको मान्छेहरू अलिकति केयर फ्री छ क्या। अब उनीहरूलाई अब त्यो हुन्छ नि त्यो एउटा दुःख गर्नु सक्दैन है। अन्त अर्को कुरा जे कुरा छ अब यहाँको अब प्यारेन्ट्सहरूले सबै कुरा थला थलामै पुऱ्याइदिइरहेको छ। त्यो बेसी फेसिलिटिज भएर पनि लाइक अब उनीहरूलाई अब के गरौँ के गरौँ भएर पनि हुनसक्छ, अब थाहा छैन हो कि होइन। तर अब यो तपाईँहरूले अब हुन्छ नि अब मतलब यो कुरा चाहिँ एउटा बिमारी हो यो। अन्त बिमारी हो अब मतलब उनीहरूलाई चाहिँ अब हामीले जति सक्दो पनि यो जुन चाहिँ यो ड्रग अब जति नराम्रो कुरा छ उनीहरूलाई चाहिँ अब छिची दूर दूर नगरेर होइन, हामीले उनीहरूलाई जति सक्दो नि हामीपट्टि नै ल्याउने ट्राई गर्नुपर्छ। उनीहरूलाई अब सोसाइटीमा चाहिँ अब मतलब अब त्यस्तो त्यस्तो गर्दैछ भने उनीहरूलाई हामीले अब कतिवटा कुरादेखि छुट्याउनु नछुट्याएर चाहिँ बरु अब होइन कतिवटा हामीसँग अँगालेर हिँडेर अब हाम्रोबाट जति सक्दो नि इफोर्ट लगाउनु। त्यस्तै मेरो जिममा छ अब एकजना, अब म तपाईँहरूलाई उसको नाम पनि भन्छु है, आमोस भन्ने। अब ऊ त एउटा अब अहिले अब एउटा नामी युट्युबर पनि हो, आमोस the prankster भन्ने। ऊ भाइ चाहिँ अब तपाईँको अब पहिलादेखिको अब मतलब त्योपट्टि लागेर होइन, अन्त बादमा जिम आउँदै फेरि ऊ रिल्याप्स हुँदै फेरि उता रिह्याब जाँदै गर्थ्यो। अन्त उसको त्यहाँदेखिको बादमा फेरि जिम आयो, त्यहाँदेखिको चाहिँ बादमा हालैमा अब हेर्नु चाहिँ अब मतलब मैले भनेको चाहिँ अब जतिजना पनि युवाहरू छ तपाईँहरू अब मतलब यो एकपल्टको जिन्दगी हो नि त होइन, एकपल्टको लाइफ हो। तपाईँहरू अब त्यो एउटा दाग लाग्नु होइन, दाग लागेर उयो गर्नुभन्दा बेटर बरु तपाईँहरूले के राम्रो कामहरू गर्नुहोस् होइन, के जिम नै गर्नुपर्छ भन्ने छैन, अरू कुराहरू गर्नुहोस्। जस्तै अब कतिलाई अब म्युजिकपट्टि इन्ट्रेस्ट हुन्छ, तपाईँहरू त्योपट्टि जानुहोस्। कति अब मतलब कति मतलब अरू केही कुरातिर छ होइन, र त्यो कुरापट्टि तपाईँहरू आफ्नो ध्यान दिनुहोस्। किनभने यो यस्तो कुराहरू खाएर चाहिँ तपाईँको मतलब तपाईँले आफूलाई त अब मतलब आफ्नो लाइफ त बिगार्दै बिगार्छ, तर तपाईँको जति पनि अब सर्कलहरू हुन्छ, तपाईँको जति पनि अब फ्यामिलीहरू उनीहरूलाई पनि अब राम्रोसँगले जिउनु चाहिँ अब दिएको हुँदैन। सो त्यो चाहिँ एउटा अब त्यस्तो कुराहरूदेखि चाहिँ तपाईँहरू टाढो भएर अरू नै अब जुन कुरा अब तपाईँहरूलाई जे अब इन्ट्रेस्ट लाग्छ होइन त्यो कुराहरू गर्नुहोस्। त्यही मैले तपाईँलाई भन्दा पनि आमोस भन्ने जुन चाहिँ भाइ थियो, अन्त ऊ आयो, त्यहाँदेखिको फेरि ऊ स्टार्ट मलाई भन्यो त्यहाँदेखिको चाहिँ अब म बडी बिल्डिङ गर्छु भनेर। अन्त मैले अब किनभने मेरोमा अब त्यस्तोहरू पुरा मतलब कतिजना आउँथ्यो युवाहरू क्या, अब म बडी बिल्डिङ गर्छु इन्ट्रेस्ट दिएर। अन्त अब त्यो मलाई देखेर पनि वाक्कै भइसकेको, एक महिना 2 महिना आएर उनीहरू फेरि त्यो उयो भइहाल्थ्यो क्या। अन्त मैले उसलाई पनि क्याजुअली लिएँ त्यो कुरालाई, अब के अरे अब एक महिना 2 महिना गर्छ होला फेरि। तर योपालि चाहिँ अब उसले के अब उसले आफूले आफूलाई प्रुभ गरेर देखायो क्या अब। अन्त हालैमा उसले एमेच्योर सिक्किम भएको थियो जुन चाहिँ त्यसमा चाहिँ अब उसले गोल्ड मेडल पनि ल्यायो अब बडी बिल्डिङमा।
हजुर।
सो ऊ चाहिँ एउटा अब एउटा लिभिङ इक्जाम्पल हो अरूहरूको लागि क्या। अब उसले अरूलाई पनि त्यसरी इन्सपायर गरोस् भनेर चाहिँ म भन्छु। र अरूहरू जतिजना पनि तपाईँहरू अब त्योपट्टि अब जानुभएको छ होइन, तपाईँहरूले नि अब आफ्नो लाइफ हो एकपल्ट मात्रै आउँछ, त्यसलाई चाहिँ अब यसरी चाहिँ नमार्नुहोस् होइन। तपाईँहरू अब जिममा पनि वर्कआउट गरेर पनि अब तपाईँहरू उयो गर्नु सक्नुहुन्छ र तपाईँहरूलाई अरू के कुरा राम्रो कुरामा इन्ट्रेस्ट छ भने त्यो कुरालाई गर्नुहोस्, आफ्नो लाइफ चाहिँ नबिगार्नुहोस्।
त्यस्तो तपाईँको सन्देश त्यो पनि रह्यो। हुन्छ, अब जिमको क्षेत्रमा पनि एउटा एक प्रकारको त्यसलाई ड्रग भन्न त मिल्छ कि मिल्दैन, एस्टेरोइडको प्रयोग हुन्छ भन्ने, अलिकति छिटो नतिजामा पुग्नको लागि, छिटो शरीर बनाउनको लागि चाहिँ एस्टेरोइडको प्रयोग गरिन्छ भन्ने प्रकारको कुरा, यसको प्रयोग सिक्किम राज्यमा पनि बढ्दो छ भन्ने प्रकारको कुराहरू अघि आइरहेको हुन्छ। यसलाई तपाईँ कसरी हेर्नुहुन्छ? यो ड्रग हो कि होइन? यो कतिको खतरनाक छ? तपाईँको अनुभव के छ?
अब त्यो चाहिँ यस्तो हो, मतलब त्यो कुरालाई युज र अब्युज भन्छ नि होइन, कतिजनाले चाहिँ अब्युज गर्छ।
पक्कै पक्कै।
सो बडी बिल्डिङ एउटा यस्तो गेम हो तपाईँको जुन चाहिँ अब बाहिर तपाईँहरू कम्पिट गर्नु, बाहिर कम्पिट गर्दाखेरि होइन अब त्यो एनाबोलिक्स लगाउनै पर्छ, नलगाउने भन्ने छैन। र अब यो कुरालाई चाहिँ अब कस्तो पाराले लिनु भन्दा, अब कस्तो पाराले भन्दा चाहिँ अब तपाईँहरूले अब एकदम प्रपर डक्टरसँग होइन, अब तपाईँको एउटा डक्टरसँग राम्रोसँगले कन्सल्ट गरेर होइन त्यो पाराले सेफली त्यो पाराले गर्नु सक्नु। अब साइड इफेक्ट्सहरू छ यसको, छैन होइन, छ, छैन भन्दिनँ, छ। तर अब त्यो मतलब जब तपाईँले त्यो एनाबोलिक्सको कोर्स गर्नुहुन्छ त्यसको बादमा पनि तपाईँहरूको धेरैवटा प्रोसेस छ। अब त्यसलाई अब मतलब क्लिन गर्ने, जस्तै पिसिटीहरू भन्छ होइन, कतिवटा बडीबाट डिटक्सहरू गर्ने। सो त्यस्तो पाराले सेफली गर्नुभयो भने चाहिँ, तर यो चाहिँ अब लङ टर्मको लागि चाहिँ राम्रो होइन। र म चाहिँ यति भन्छु कि तपाईँहरू अब इफ अब यो स्टेटमा, स्टेटभित्रै र अब यहीँनिर स्टेटतिर कम्पिट गर्नुहुन्छ भने यसको लागि चाहिँ नजानुहोस्।
जब तपाईँहरू स्टेटदेखि बाहिर जानुहुँदैछ भने अब तपाईँहरूले गर्नु सक्नुहुन्छ, तर अब त्यो लङ टर्मको लागि चाहिँ it's not good for health। अब अभियसली त्यो त होइन होइन। त्यो
सुरक्षित ढङ्गमा कम मात्रामा प्रयोग गरियो भने त्यति खतरनाक छैन भन्ने प्रकारको।
अब त्यो चाहिँ यस्तो हुन्छ, अब मतलब त्यो साइड इफेक्ट हुन्छ हुन्छ, हुँदैन होइन। तर अब मैले तपाईँलाई अघि पनि भने त, अब अब्युज र युज, अब त्यो दुइटाको फरक चाहिँ छुट्याउनु सक्नु पऱ्यो र एकदम अब डक्टरसँग कन्सल्ट गरेर यो कस्तो गर्दा के हुन्छ, कस्तो गर्दा के हुन्छ, तपाईँको proper thorough body checkup, blood testing लिएर सबै गरेर त्यो पाराले गर्नु, सेफली गर्नु पऱ्यो। तर म जति सक्दो नि अब यो कुरालाई इन्करेज गर्दिनँ, किनभने अब मैले तपाईँलाई अघि भने साइड इफेक्ट त हुन्छ हुन्छ, अभियसली त्यो त 101% साइड इफेक्ट हुन्छ हुन्छ, हुँदैन भन्ने चाहिँ होइन।
सुरक्षित ढङ्गमा प्रयोग गर्नु पऱ्यो र तपाईँ यसको प्रोत्साहन गर्नु हुँदैन।
म त्यस इन्करेज चाहिँ गर्दिनँ, किनभने यो कुरा चाहिँ अब अभियसली स्टेरोइड भनेपछि तपाईँको अब हुनु चाहिँ अब बडी बिल्डिङ एउटा यस्तो गेम हो कि तपाईँलाई अब सबैले देख्दा चाहिँ मन पराउने गेम हो, हेर्नु सबैले इच्छा गर्छ, सबैले मतलब हेर्दा देख्दा पुरा इन्ट्रेस्ट दिन्छ। तर क्रिटिसिजम पनि ओभर बेसी चाहिँ बडी बिल्डिङलाई नै क्रिटिसाइज गर्छ। किन भन्दा चाहिँ मेन रिजन यही हो, स्टेरोइडले।
हो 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 हो।
अब आज दिनमा कोही बडी बिल्डर अब मतलब एउटा नर्मल अब के बिमारी भएर अब के भयो भने उसले मान्छेले के भन्दैछ भन्दा चाहिँ आजकल स्टेरोइड लगाएर अब यस्तो यस्तो भएको भन्छ होइन। र त अब बडी बिल्डिङमा चाहिँ अब स्टेरोइड सायद अब बेसी मात्रामा युज गर्छ होला, तर अब हेऱ्यो भने तपाईँको अरू स्पोर्ट्सतिर पनि गर्ने चाहिँ गर्छ है। तर अब त्यही हो, अब म चाहिँ अब तर त्यो कुरालाई इन्करेज चाहिँ गर्दिनँ।
हुन्छ, अब नर्बुज्यू, तपाईँको यो यस वर्षको मिस्टर सिक्किमको प्रतिस्पर्धाको अलिकति अनुभव कस्तो रह्यो त्यो बारेमा जनाउनु। प्रतिस्पर्धा कतिको टफ थियो, के थियो?
यो अब मैले खासमा एक्चुली के भएको थियो भन्दा चाहिँ मैले अब तपाईँलाई मैले पहिला पनि भने 2008मा मैले फर्स्ट बडी बिल्डिङ स्टार्ट गरेँ होइन, र मेरो बेस चाहिँ बडी बिल्डिङ हो नि त। तर अब बादमा 2016मा चाहिँ मैले स्विच गरेँ क्या। अब मतलब बडी बिल्डिङदेखि एउटा अर्को एउटा ट्रेन्डमा आयो मेन्स फिजिक भन्ने, जुन चाहिँ अब तपाईँको अहिले ओभर चल्ती छ पुरा, अब एथलिटहरू बेसी चाहिँ अब मेन्स फिजिकपट्टि छ अब होइन।
हजुर हजुर। अलिकति सोध्न चाहेँ, मेन्स फिजिक र बडी बिल्डिङमा भिन्नता के छ यो?
तपाईँको मेन्स फिजिकमा चाहिँ अब मेन्स फिजिकमा चाहिँ सर्ट्स लगाएर हामीले अब पोजिङ देखाउँछ, जुन चाहिँ बडी बिल्डिङभन्दा कम्प्लिटली डिफ्रेन्ट हुन्छ होइन।
हजुर।
मेन्स फिजिकमा चाहिँ अलिक एस्थेटिक बडी अब त्यो पाराले हुन्छ। अब बडी बिल्डिङमा चाहिँ पुरै स्ट्रेटेड खालको हेर्छ नि त। र मैले चाहिँ अब मेन्स फिजिक अब मैले 2016मा अब हुन त स्टेटतिर बडी बिल्डिङ खेलेँ, तर अब मलाई चाहिँ अब मेरो आफ्नो बडी टाइप हेर्दा चाहिँ अब मैले अब बाहिरकोहरूसँग मैले अब अभियसली बाहिरकोसँग त भ्याउँदैन अब हाम्रो यो बडीले, र म मेन्स फिजिकपट्टि स्विच गर्छु भनेर 2016मा मेन्स फिजिकमा जस्तो स्विच गरेँ त्यस्तै म Fit Factory India runner up पनि भएँ।
हजुर।
त्यहाँदेखिको बादमा 2018मा फर्स्ट ओपन मेन्स फिजिक भयो अब हाम्रो यहाँ सिक्किममा मिस्टर सिक्किम, अब त्यसमा पनि मैले अब ओभरअल च्याम्पियन जितेँ। त्यहाँदेखिको बादमा बडी बिल्डिङ पनि खेल्थेँ, किनभने मेरो एउटा बेस त बडी बिल्डिङ हो नि त, बडी बिल्डिङलाई त माया गर्छु म होइन। अन्त त्यहाँदेखिको बादमा फेरि अन्त लास्ट इयर फेरि अब Mister Sikkim open men's physique, त्यो पनि ओपनै हुन्छ, र त्यो बडी बिल्डिङ र मेन्स फिजिक दुइटा खेलेँ। अब बडी बिल्डिङमा अर्कै विनर भयो, मेन्स फिजिकमा चाहिँ मैले जितेँ होइन। तर बडी बिल्डिङको वेट क्याटेगोरी चाहिँ म अब प्रायः जस्तो जिते नै बस्छु आफ्नो वेटमा। र त्यहाँदेखिको अब त्यति बेला मैले लास्ट इयर चाहिँ अब मतलब मैले सोचेको थिएँ कि अब स्टेटबाट चाहिँ म रिटायरमेन्ट लिन्छु भनेर, तर अब के भयो भन्दा चाहिँ अब बडी बिल्डिङ चाहिँ अब मलाई त्यो स्टेज अब मैले यत्रो वर्षमा चाहिँ अब मैले बडी बिल्डिङदेखि स्टार्ट गरेको, तर बडी बिल्डिङकै चाहिँ टाइटल छैन नि त मेरो, अब मेन्स फिजिकको त छ, किन बडी बिल्डिङ त मेरो एउटा मैले तपाईँलाई भने एउटा बेस हो, त्यहाँदेखि स्टार्ट गरेको। सो भोलिको दिनमा अब मलाई पनि अब रिग्रेट हुन्छ होला होइन, लास्ट ट्राई दिन्छु भनेर चाहिँ योपालि बडी बिल्डिङ। तर अब योपालि चाहिँ के भयो भन्दा चाहिँ मेरो अब मेन फोकस चाहिँ अब मतलब म यो खेल्छु भनेर नै अब त्यस्तो उयो चाहिँ गरेको थिएन, अब लास्ट मोमेन्टमा चाहिँ खेल्छु भनेको मैले चाहिँ, किनभने यता म भुटानमा अब यो 30 तारिकदेखिको हुनु गइरहेको छ साउथ एसियन च्याम्पियन, त्यसको लागि चाहिँ पुरा बेसी म प्रेप गर्दै थिएँ र यो सिक्किम बडी बिल्डिङ चाहिँ म खेल्दिनँ होला भनेर सोचेको थिएँ। लास्ट मोमेन्टमा चाहिँ त्यहाँदेखिको अब के भयो अचानक अब होइन अब लास्ट खेलिहाल्छु भनेर चाहिँ त्यहाँदेखि चाहिँ म स्टेटबाट पनि अब म यहाँ पनि अब तपाईँहरूकोबाट नि अब अफिसियली भनिदिइहाल्छु कि अब म स्टेटबाट चाहिँ रिटायरमेन्टै लिएको, म खेल्दिनँ अब चाहिँ सिक्किम चाहिँ। त्यही भएर मैले अस्ति पनि अब मेरो अब वान लास्ट डान्स नै अब स्टेटमा चाहिँ भनेर भनेको थिएँ। र अब मैले विदिन 40 डेजमा तपाईँको अब 40 डेज थियो अब मेरोमा टाइम सिक्किमको लागि होइन, 40 डेज थियो। अन्त त्यहाँदेखिको चाहिँ यो पालिको जस्तो साह्रो चाहिँ मलाई कहिले भएको थिएन, किनभने अब कम्ती टाइममा बेसी खट्नु पऱ्यो र खट्नु त एउटा अब केही छैन, खट्नु त खट्यो, तर अब तपाईँको अब स्ट्रेस पनि त्यतिकै हुन्छ, किनभने अब वान्स एकपल्ट स्टेजमा निस्किन्छ, किनभने अलरेडी म प्रिभियस इयरको च्याम्पियन हो मेन्स फिजिक, आफ्नो वेट क्याटेगोरी बडी बिल्डिङको च्याम्पियन हो, फेरि अब त्योभन्दा तल झर्नु अब होइन एउटा हुन्छ नि त अब होइन त्यो। र योपालि चाहिँ एकदमै बेसी साह्रो पऱ्यो। अब हुन अब अहिलेको नयाँ नयाँ भाइहरू एकदम राम्रो राम्रो बडी बिल्डर्सहरू छ होइन, अब उनीहरूसँग कम्पिट गर्नु अब अलिक साह्रै पर्छ, एकदमै बेसी साह्रो पऱ्यो। तर भए पनि अब सम्म अब कस्तो पाराले अब होइन, अब भगवान्को दयाले अब मेरो कोच, मेरो फ्यामिली होइन, सबै मेरो लभ वान्सहरूकोबाट अब उनीहरू सबैको ब्लेसिङ्सले गर्दा सबैजना मसँग खटेको बिचरा, सबजना नै अब मसँग खटेकै बराबर हो नि त। र योपालि अब मिस्टर सिक्किम चाहिँ अब जितेँ, तर योपालि चाहिँ निकै साह्रै पऱ्यो पर्नु चाहिँ।
यस वर्षको प्रतिस्पर्धा निकै कठिन थियो।
हजुर
तपाईँले अन्तिम प्रयास दिनुभएको थियो, तपाईँले अन्तिम प्रयासमा सफल पनि बन्नुभयो नि त होइन।
हजुर हजुर।
हुन्छ, अब तपाईँले रिटायरमेन्ट लिँदैछु भन्नुभयो सिक्किम राज्यबाट, त अब भविष्यमा के के चाहिँ योजना अलिकति भनिदिनुहोस् न।
अब मैले स्टेटबाट चाहिँ रिटायरमेन्ट लिएकै हो।
हजुर।
अन्त अब त्यहाँदेखिको बादमा अब यो जस्तै अब मैले तपाईँलाई भनिहालेँ, साउथ एसियनहरू छ, एसियनहरू, वर्ल्डहरू अब बाहिर बाहिर ट्राई गरेर बस्ने हो, किनभने अब स्टेटमा चाहिँ अब जतिवटा टाइटल छ त्यो सबै मैले अब अहिले हासिल गरिसकेँ होइन। र अब यसलाई चाहिँ अब यहीँबाट रिटायरमेन्ट लिएर चाहिँ बादमा चाहिँ अब बाहिर बाहिरबाट नै अझै पनि अब एकदम 1-2 इयर्स चाहिँ अब अझै ट्राई गर्छु बडी बिल्डिङ। त्यसको बादमा चाहिँ अब मैले मेरो अब अपकमिङ जति पनि अब भाइहरू छ है, उनीहरूलाई पनि अब यो डिरेक्सनमा लाने हो। जति पनि अब बडी बिल्डिङमा इन्ट्रेस्टेडहरू छ उहाँहरूलाई अब खटाउने हो र उहाँहरूलाई नै अब बादमा निकालेर उयो गर्ने।
आफू कति वर्षको हुन्जेलसम्म चाहिँ यो क्षेत्रमा रहन्छु भन्ने सोच्नु भएको छ तपाईँले?
अब म अहिले 37 पुगेँ होइन। सो म त अब जबसम्म मेरो हात खुट्टा राम्रै चल्छ तबसम्म चाहिँ म गर्छु भनेर सोचेको छु। अब हेरौँ के हुन्छ।
जबसम्म स्वास्थ्यले साथ दिन्छ तबसम्म त खेल्ने नै तपाईँको सोचाइ छ।
हजुर हजुर।
हुन्छ नर्बुज्यू, यति बेला हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र जानुभन्दा अघि जति पनि तमाम सिक्किम राज्यका युवा युवतीहरू छन् जसले यो बडी बिल्डिङको क्षेत्रमा आएर आफ्नो भविष्य बनाउन चाहन्छन्, आफू स्वस्थ रहन चाहन्छन्, त्यस्ता युवा युवतीहरूलाई तपाईँ के सन्देश छोड्न चाहनुहुन्छ जानुभन्दा अघि?
यो मेसेज दिनुभन्दा अगाडि चाहिँ म एउटा हाम्रो जुन चाहिँ बडी बिल्डर्स एसोसिएसन अफ सिक्किम छ है, उहाँहरूलाई पनि अब धेरै अब थ्याङ्कफुल छु, किनभने यो एसोसिएसन एउटा यस्तो सेल्फलेसली काम गरिरहेको छ कि तपाईँको उहाँहरूले एभ्री टाइम एभ्री इयर है अब यसरी एथलिट्सहरूलाई होइन मतलब इन्टरनेसनल लेभलसम्म लगेर मेडल, अब मेडल चाहिँ जहिले ल्याइरहेको हुन्छ। हाम्रो यहाँबाट अहिले तपाईँहरू हेर्नु सक्नुहुन्छ कि मेलहरूभन्दा फिमेल एथलिट्सहरू जति पनि छ नि उहाँहरू एकदमै माथि पुगेको छ क्या उहाँहरू एकदम। अन्त जब पनि अब हामी यहाँबाट एथलिट्सहरू लिएर जान्छ बडी बिल्डर्स एसोसिएसन अफ सिक्किमले, अब एथलिट्सहरू स्पेसली वुमेन एथलिट्सहरूले धेरैजनाले अब मेडलहरू लिएर आएको छ। र अब बडी बिल्डर्स यो एसोसिएसन बिबिएसले चाहिँ एभ्री इयर आफ्नोबाट यति साह्रो इफोर्ट लगाउँदैछ होइन, र त्यसको लागि चाहिँ thank you so much है बडी बिल्डर्स एसोसिएसन अफ सिक्किमलाई। र साथैमा तपाईँले अब जुन चाहिँ मेसेज भन्नुभएको छ, जति पनि अब भाइ बहिनीहरू छ तपाईँहरूलाई जति पनि अब एउटा फिजिकली फिट बस्नु इच्छा छ, कसैलाई अब कम्पिट गर्ने इच्छा छ भने तपाईँहरूले अब मतलब कतिजना चाहिँ के हुन्छ भन्दा चाहिँ फर्स्टमा अब इनिसियली फर्स्टमा जिम जानु अलिकति अक्वर्ड हुँदो रहेछ उनीहरूलाई। मलाई कतिजनाले भन्छ जिममा कसरी जानु त्यो भिडमा यस्तो यस्तो, त्यस्तो केही हुँदैन, किनभने हामीले पनि त्यही भिडमा त्यही कुरा फेस गरेर म यहाँसम्म छु नि त होइन। अब फर्स्ट टाइममा त कोही पनि च्याम्पियन हुँदैन नि त होइन। अब तपाईँहरूलाई पनि त्यही भन्छु, एकपल्ट आएर तपाईँहरूले ट्राई गर्नुहोस् होइन, ट्राई गरेर उयो गर्नुहोस्। र अब यति चाहिँ हो, तपाईँहरूले अब बिचमा हार चाहिँ नखानुहोस्। मलाई हेर्नुहोस्, अब मैले भन्दैछु त मैले अब म 8 इयर्स बाद चाहिँ मैले अब 2018 2016मा मात्रै मलाई त्यो एउटा कन्फिडेन्स आएको क्या, अब मेरो बडी चाहिँ अब म जित्छु होला भनेर। र त्यसरी नै अब मैले धेरै पेसेन्स पनि राखेँ, एउटा हार्डवर्क पनि गरेँ, डिसिप्लिनमा बसेँ। र तपाईँहरूले पनि अब तपाईँहरू जतिजना पनि इन्ट्रेस्टेड, अहिले त अब धेरैवटा जिम छ अब होइन, गान्तोकमा इन एन्ड अराउन्ड गान्तोक धेरैवटा जिमहरू छ, तपाईँहरूले जहीँ पनि अब राम्रोसँगले गर्न सक्नुहुन्छ। इभन अब मेरै अल्टिमेट जिम छ अब होइन, तपाईँहरूले त्यहाँ आएर अब उयो गर्नु पनि सक्नुहुन्छ होइन। र अब यो जिम चाहिँ अब तपाईँहरूले अब वान्स एकपल्ट गरिसक्नुभयो भने चाहिँ अब मतलब जब स्टार्ट गर्नुहुन्छ है, तपाईँहरूलाई अब तपाईँहरूको लाइफस्टाइलै लाइफ नै अर्कै हुन्छ, लाइफ चेन्ज हुन्छ, राम्रो हुन्छ।
एकपल्ट ट्राई गर्नुहोस्।
जिम गइयो भने आफ्नो जीवन नै परिवर्तन हुन्छ। एकपल्ट आफ्नो जीवनमा पक्कै पनि प्रयास गर्नुहोस् भन्ने तपाईँको सन्देश रह्यो। हुन्छ नोर्बुज्यू, तपाईँले हाम्रो निमन्त्रणालाई स्वीकारेर कुराकानीको लागि उपस्थित भइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you.